हेलो साथीहरू, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै धेरै ठिक छु। अनि आज चाहिँ हाम्रो एकदमै धेरै स्पेसल दिन हो। सो स्पेसल दिन चाहिँ के भन्नुहुन्छ भने मेरो बाबुको बर्थडे हो क्या। आज असारको 28 गते चाहिँ मेरो बाबु जन्मेको दिन। सो म चाहिँ एकदमै धेरै खुसी छु अनि आज चाहिँ उसको जन्मदिन, बाबुलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। मैले चाहिँ उठ्ने बित्तिकै उसलाई विस पनि गरिसकेँ। ऊ चाहिँ एकदमै धेरै ज्ञानी भएर आज चाहिँ एकदमै धेरै गुड बाई भएर बसिरहेको छ। अनि आज चाहिँ पण्डित सर र म मिलेर किचनको काम गर्दैछौँ। अब साथीभाइ बोलाएर अनि एउटा केक काट्ने अनि हल्का फुल्का खानेकुराहरू पनि बनाउने भनेर चाहिँ हामी तयारी गर्दैछौँ। पण्डित सर के हो, बिजी?
हेलो, म त एकदम बिजी छु है।
अनि मैले साथीहरू यहाँनिर चिकन म्यारिनेट गर्नको लागि रेडी गरेर राखेको छु। अनि त्यसपछि हामीले चाहिँ खासै धेरै आइटम चाहिँ बनाउँदैनौँ, चिकन अनि मटन करी अनि पुलाउ अनि त्यसपछि आलु र काउलीको तरकारी, अचार, यति नै छ साथीहरू। सो 1 बजिसक्यो अहिले। हाम्रो चाहिँ केक कति बजी काट्ने? छोरा चाहिँ पुरै व्यस्त छ, साइकल पाएर मक्क छ। साइकल पाएदेखि साइकल मात्र खेले खेलै छ। उसलाई चाहिँ हामीले बर्थडे गिफ्ट चाहिँ यो साइकल गिफ्ट गरेको थियौँ क्या। अनि ऊ चाहिँ त्यो साइकल पाएदेखि खेले खेले साइकलबाट ओर्लेकै छैन क्या। ल बाबु, तिमीलाई त कति धेरैजना साथीहरूले चाहिँ ह्याप्पी बर्थडे भनेर विस गरिसकेको छ।
Thank you.
सबैजनालाई thank you भन न।
सबैजनालाई thank you.
Good. के के हो
यो फ्याल्न आँटेको।
काउली यो हाल्नु हुन्छ नि मम्मी, गाँठ डाँठ यो नरम छ।
नरम।
हजुर,
केक चाहिँ कहिले काट्ने?
केक काट्न हतार भइसक्यो। केक 4 बजे काट्ने, 4 बजे।
के आएको छैन क्या, के आएको छैन अहिले आउँछ।
ओके, अहिले 4 बजे हामीले अर्डर गरेको छ, आउँछ अनि। हस्, छोरोलाई चाहिँ केक कहिले काट्ने, केक कहिले काट्ने भनेर हतार भइसक्यो। अनि केक चाहिँ हामीले 4 बजे काट्ने भनेर भनिरहेको छौँ। अनि 4 बजेको लागि चाहिँ हामीले सबै खानेकुराहरू रेडी गर्न लागिरहेछौँ। सो अब चाहिँ म यहाँ चिकन रेडी गरिरहेको थिएँ कि अघिदेखि। अब म चाहिँ म्यारिनेट गर्छु। हतारै भइसक्यो किनभने बाबुलाई केक काट्न कति बजी काट्ने, कति बजी काट्ने भनेर उ गरिरहेको छ। हामी चाहिँ भर्खर तयारी गर्दैछौँ, 1 बजिसक्यो। हाम्रो प्लान चाहिँ हो 4 बजे केक काट्ने, किनभने ठुलो पानी आउँछ जस्तो। हिजो कत्रो ठुलो पानी आएको। तलको तरकारी बजार छैन मम्मी, सब दोकान यति कम्मरसम्म आएको अरे के पानी त। सब पानी यहाँ माथिको पानी सबै त्यहाँ गएर उ भन्छ। त्यो पानी ठुलो आएको थियो। अनि
कति खोइ कता हो पनि बजारमा पसेको थियो।
अनि हामीले चाहिँ यहाँ अन्डा पनि फुटालेर हाल्यौँ, किनभने अन्डाले चाहिँ साह्रो हुन्छ नि त। त्यही भएर साथीहरू हामी चाहिँ हतार हतार काम गर्दैछौँ पण्डित सर र म मिलेर।
अझ म पसल जाने भइरहेको।
अनि आज हामी चाहिँ बिहानै सब्जी किन्न भनेर गएको थियौँ, तर बिहान चाहिँ सब्जीहरू राम्रै आएर रहेछ क्या त्यहाँनिर। अनि अहिले भर्खर सब्जी किन्न गएर आउँदा त ढिला भइहाल्यो। यो आलु चाहिँ मस्तले फ्राई गरेर अनि हामीले चाहिँ आलु काउलीमा हाल्न लागेको। हामीलाई हेल्प गर्नलाई माइजू पनि आइसक्यो होइन।
गइसक्यो, सधैँ गइसक्यो। बिहानदेखि आएर
माइजू त्यो क्याप्सिकम र प्याज काट्दैछ नि त।
बिहानदेखि आएर गरे गरे।
अनि यहाँ चाहिँ मैले बनाउनु लागेँ मटन। एकदम
मटन होइन, यसमा राजमा बनाउनु।
राजमा यसमा बनाएको छु न।
हो।
अँ, यसमा म मटन बनाउँछु,
नानी खै?
छिटो हुन्छ नि त। मम्मी तल। अनि यहाँ मैले तारेँ प्राउन। यो प्राउन चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै धेरै मनपर्छ क्या, मलाई पनि मनपर्छ। पहिला पहिला त हामी है त्यो प्राउन ताऱ्यो कि हान्था भन्थ्यो खानालाई, भाइ बहिनी मेरो झगडा पर्थ्यो, असाध्यै मिठो लाग्छ।
हजुर।
अनि यहाँ अहिले बच्चाहरूलाई असाध्यै मनपर्छ भनेर चाहिँ हामीले ल्याइदिएको त्यो प्राउन। अचारको लागि छ यहाँ हरियो काँक्रो, गाजर अनि मुला, अनि त्यसपछि आलु साथीहरू।
बगिसकेपछि
अनि हाम्रो चाहिँ यस्तो भइ नभए तयारी हुँदैछ सबजना मिलेर। यता माइजू अनि ड्याडी चाहिँ कटिङ।
मेरो त्यो नानी भएर मैले
अनि म यहाँ आमेन के गर्दैछु, birthday boy. Hello birthday boy, birthday boy त के हो, मोबाइलमा व्यस्त बर्थडे बोय। ओके ल, बर्थडे बोय चाहिँ एकछिन मोबाइल हेर्ने थियो साथीहरू। अनि यहाँ माथि फ्यान यस्तो घुमिरहेछ। मौसम चाहिँ त्यस्तो घाम पनि छैन है, पानी पनि छैन, आज चाहिँ एकदम ठिक छ। तर यस्तो हुप्प भएर गर्मी भइरहेको क्या, हेर्नु न यस्तो हुप्प छ क्या। अनि गर्मी पसिना, फेरि हामी किचनमा भएर नि होला एकदम पसिना आइरहेछ। मोबाइलमा पुरै व्यस्त छ, एकछिन मोबाइल हेर्छु नि भन्लाई छ, साइकल नि खेल्न बिर्सेछ अहिले त। अहिले साइकल छोडेकै थिएन, अहिले चाहिँ मोबाइल हेर्छु नि एकछिन भन्लाई छ।
यो साइकल अलिक नयाँ ल्याइदियो।
हजुर, पुरानो साइकल भाँचिहालेँ माइजू।
पुरानो त भाँचिहाल्यो।
यहाँ मैले चाहिँ स्पेसल मटन बनाउँदैछु। अनि आज चाहिँ मटन पनि एकदम राम्रो पिस परेको, किनभने म धेरै किचकिच गर्छु क्या मटन किन्न जाँदाखेरि चाहिँ। अनि त्यसपछि राम्रो राम्रो भन्दा भन्दा जे होस् राम्रै छ जस्तो लागिरहेको छ, हेरौँ। अनि यहाँ मटन पाकिरहेको छ। अनि यहाँ चाहिँ मैले क्याप्सिकम यसरी तारेर बनाउनु लगाएको आज चाहिँ। यो आलु र काउलीलाई नि यसरी हामीले तारेको छौँ तेलमा भने, अनि यस त्यहाँ क्याप्सिकमलाई पनि तारेर अनि लास्टमा चाहिँ मरमसलाहरू हालेर बनाउने भनेर टुक्रिँदैन क्या, त्यो गऱ्यो भने चाहिँ काउली सँगै त्यसरी बनाउँदैछौँ। अनि यता राजमा पाकिरहेको छ पुरै। छोरोको बर्थडेको लागि चाहिँ म चाहिँ पुरै एक्साइटेड भएर बनाइरहेको छु, मिठो बनाउँछु भनेर। यहाँ सब कुराहरू चाहिँ अब ड्याडीले र माइजूले पनि हेल्प गर्दैछ, मम्मीले पनि। मम्मीले चाहिँ मुलाको यो काटिसकेको डल्लो डल्लो पनि काटिसकेको रहेछ। अनि हाम्रो यो ड्याडीले चाहिँ यहाँ काँक्रो यो सबै काटेर सबै रेडी छ। अनि म र पण्डित सर चाहिँ मात्र बनाउने मात्रै हो क्या, सबै कामहरू चाहिँ कटिङको कामहरू चाहिँ मम ड्याडीलाई दियौँ। अनि त्यसपछि यहाँ बनाउने काम चाहिँ मेरो। तर मटन कस्तो पानी आइरहेको क्या, एकैछिनमा कस्तो घाम पनि नलाए अनि पानी पनि नपरे कस्तो राम्रो मौसम भयो। तर गर्मी चाहिँ गर्मी छ भने हर्र एकैछिनमा पानी आएर हेर्नु न, फेरि पानी नै रहिसक्यो भने। कति धेरै कपडा धोएर सुकाएको थिएँ है, मलाई त कपडा माथि छतमा कति धेरै कपडा धोएर सुकाएको थिएँ, यहाँ काम गर्दै थिएँ हर्रै पानी त आइहाल्यो। कति छिटो छिटो कपडा टिपेँ, धन्न भिज्न चाहिँ भ्याएन। यति ठुलो पानी आएको थियो कि, अनि अहिले फेरि रहिसक्यो पानी। यस्तो बर्खाको टाइम चाहिँ के हो के हो क्या, एकैछिनमा पानी आइहाल्ने क्या साथीहरू। सो अब बन्दैछ खानेकुराहरू, लास्टमा के के बन्छ भनेर पनि देखाउँछु हजुरहरूलाई। बर्थडे बोय चाहिँ उता मोबाइलमै व्यस्त छ, किनभने यहाँ आयो भने हामीलाई डिस्टर्ब हुन्छ। अनि उसलाई हेर्न पनि नसक्ने क्या, फेरि बाहिर साइकल खेल्न जान नि पानी परिहाल्यो अनि बिजोग छ, अनि उसले मोबाइल हेर्दै बसिरहेछ। अनि म पनि रेडी भइसकेँ छोराको बर्थडेमा केक काट्नको लागि। अनि यहाँनिर सब कुराहरू पाक्यो, लास्टमा अब यो रोस्ट मात्र पाक्न बाँकी छ।
केक पनि ठ्याक्कै आइपुग्यो।
अनि त्यहाँ तल केक पनि आइसकेको छ। सबजना हाम्रो दाई छोराहरू सब आइसक्यो। केक काट्नलाई यहाँ रेडी भएर बसेर हात धो हात, आफै टिका लाउँछु पहिल्यै सुरुमा। हेलो छोरो, ए प्रिन्स, कसको बर्थडेमा आएको तिमी? आव्यानको। यहाँ बस न आव्यानसँगै सबैजना ल है, कान्छी अनि एमु सिमु खोइ ऊ भाइ खोइ? ए ल पख पख एकछिन सबैजना जम्मा हो नि। अनि ल फाइनली केक पनि आइसक्यो। बिहानदेखि केक केक भनेर अब बिहान हैरान भएको थियो, अब केक काट्नलाई हेर बक्ख परेको।
आमा।
ए खतरा ल, एकछिन एकछिन।
अहिले काट्ने होइन, एकछिन पर्खिसो।
खोलिदिउँ कि?
के म्यान रे? स्पाइडर?
निकाल्ने हो, निकाल्ने हो।
हुन्छ हुन्छ दाइ, पर्खिसो ल, एकछिन बत्ती बालेर मात्र काट्नुपर्छ हस्। अब चलाउनु हुन्न ल, एकछिन पर्खिसो हस्।
नचलाऊ है।
त्यसलाई अलि यति छ, ठिक छ यहाँ।
अनि यो चाहिँ एमु दादा ल है, ल happy birthday to you, happy birthday to you.
माथिबाट झार्दैन क्या दाइ?
आमालाई।
यो त बन्दै बलेन।
ल।
अझै बोल्दैन क्या।
Happy birthday to you. ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you, dear Abyan. Happy birthday to you, birthday to you.
ए ल्याऊ।
यो लिसो ल ल ल लास्ट एउटा प्लेट चाहिँ दिन्छु भाउजू। यो चाहिँ हाम्रो
ह्याप्पी बर्थडे रे।
नेचुरल कागजको प्लेट।
पख पख पख।
ल पहिला चढाउनु पऱ्यो नि त। Happy birthday to you
झऱ्यो होला।
छैन झरेको।
आव्यान छोरो। 2 खै 3 4। ल
धेरै पढे छोराले, ठुलो मान्छे भएस्, धेरै प्रगति गरे, देश विदेशमा नाम राखेस्, सकभर नेपालको प्रधानमन्त्री भएस्।
बालेन
होइन, तिमी छिटो।
बालेन पछिको आव्यान झन् पण्डित।
ल ल
ए भगवान्।
ल यो अहिले बाबुले खाने, एकछिन वेट गर ल।
ल ल खाइ।
ज्ञान हुने बिहान हस्।
मान्छेलाई रोग नलागोस्, पढ्न गुण धेरै आओस्, विद्या खुलोस्, मामा आमालाई गाली नगर्नु है।
ल बाबु ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु, धेरै पढ्नु।
अहिले एकछिनमा बोलाउनु पठाइदिनु है।
ल छोरो ज्ञानी हुनु, धेरै पढ्नु है अब। हस्, अनि तल आउनु नि नयाँ पार्टी फेरि हुन्छ नि।
भाउजू उता केक पास गर्दैछु।
सुनौलो बस्तीको हिरो आउपेन खतरा आउनुपर्छ ल। आउपेन त्यतिकै हिरो छ, त्यो बाहेक।
नमस्ते।
यो चाहिँ पण्डित
मामा आउनुहुन्न,
न बुढीले धेरै खाने भयो।
सरलाई विशेष छोराको बाउलाई।
मामा आउनुहुन्न।
हामीले चाहिँ केक काटिसक्यौँ अनि केक पनि खाइसक्यौँ। आब्यानलाई चाहिँ के लिएर आएको फेरि इलेजर हो यो त दादाले ल्याइसकेको।
के हाल्नु भाइ?
जापानको गिफ्ट पाएछ आब्यानले। ल अब चाहिँ हाम्रो खाना खाने टाइम भयो साथीहरू। अनि खाना चाहिँ अब यहाँ म पस्किँदैछु। ल भाउजू अचार हाल्न हेल्प गर्दैछु।
कस्तो
कस्तो दामी रहेछ, जापानको इरेजर पाएछ नि त आब्यानले त। ल हाम्रो चाहिँ बर्थडे पार्टी पनि सकिसक्यो। अनि यहाँ मलाई चाहिँ भाँडा माझ्न चाहिँ दुईवटा भाउजूले सघाइसक्यो अनि सजिलो भयो। अनि किचनहरू पुसपास सब सघाइसकेँ। आब्यान र प्रिन्स छोरा चाहिँ उता ऊ बल खेल्न त्यो बल खेल्न छोरी बल खेल्न मस्त छ। हाम्रो चाहिँ आज एकदमै धेरै रमाइलो भयो बर्थडे। दिउँसो चाहिँ पानी परेको थियो भने जब केक काट्ने बेला चाहिँ पानी पनि परेको थिएन, आनन्द भयो। अनि हजुरहरूले पनि सबैजनाले फेसबुकमा पनि मैले पोस्ट गरेको थिएँ, एकदमै धेरै विस गरिरहनु भएको थियो, मेरो छोरालाई आशीर्वाद दिइरहनु भएको थियो। हजुरहरू सबैजनालाई धन्यवाद। मैले चाहिँ सानो भिडियो मार्फत हजुरहरूलाई देखाउने प्रयास गरेको छु, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि आजको भ्लग मैले यहीँ एन्ड गर्छु। हाम्रो भेट फेरि हुनेछ नेक्स्ट भ्लगमा। त्यति बेरसम्मको लागि bye bye, thank you so much.